ल है, एकजना भाइले अथवा दाइले जो होस् मलाई म्यासेन्जरमा फोन गर्नुभयो है। अनि उहाँले के भन्नुभयो भने यो इम्प्लान्टको बारेमा भिडियो बनाइदिनुहोस् है, अनि त्यो भिडियो चाहिँ म त्यो एकजनालाई म दिन्छु भन्नुभयो क्या। मैले भने फेरि ऊ अविवाहित है, बिहा गरेको छैन। मैले भने तिमीलाई चाहिँ के को चाहियो नि इम्प्लान्टको भिडियो भनेको, होइन मलाई होइन मेरो साथीको लागि बनाउने भनिराखेको थियो भन्नुभयो। अनि भने साथीको परिवार नियोजन तिमीले गर्ने हो र? तिमीले त तिम्रो परिवार नियोजन गर्ने हो नि है, तिम्रो साथीले आफ्नो परिवार नियोजन गर्ने हो, आफ्नो परिवार नियोजन आफूले गर्ने हो नि। म कति बच्चा जन्माउने, बच्चा जन्माउने नजन्माउने आफूले हो नि परिवार नियोजन गर्ने त भनेको। अनि भन्नुहुन्छ होइन होइन भतिजाको लागि हो रे। भने उसको परिवार नियोजन पनि भतिजा आफैले गर्ने हो, तिमीले गर्ने हो र भनेको। अनि के भन्नुभयो, भगाएर बिहा गर्यो कम उमेरमै, 16, 17, 18मै। एउटा छोरो जन्म्यो, त्यो नि ठिकै थियो। अर्को जन्म्यो, त्यो पनि ठिक छ, अब अहिले एकजना दुईजना त छोरा पाउने हो, ठिकै छ, चाहिने नै हो भन्यो क्या। अनि फेरि पेट, उसको स्वास्नी पेट दुख्यो, पेट दुख्यो भन्छे है, लास्टमा गर्भवती 5वटासम्म बच्चा पुग्यो भन्यो क्या। भतिजा के गर्छ, के पनि काम गर्दैन। अब भतिजी पनि के अरे भतिजी बुहारी पनि गर्दैनन्, पैसा कमाउने बाटो त छैन, इन्कम बाटो। अब मलाई चिन्ता यो भएको छ कि मैले परिवार नियोजन गर गर भनेको त गरेन, ती 5जना सन्तानलाई के खुवाउने, कसरी स्कुल पढाउने, अहिले त झन् बोर्डिङमा कस्तो महँगो महँगो छ, कसरी कपडा ल्याउने, कति महँगो कपडा 5-5 होइन, अर्काले राम्रो देख्छ अर्काको छोराछोरीले, उसको छोराछोरीले के लाउने हन् है, के गरे खाने भतिजी मेरो स्वयं, अनि भतिजाको बच्चाहरू के गरे पाल्ने खाने भनेर अलिकति पिर पर्यो है उहाँलाई। अनि त्यो एउटा भिडियो बनाइदिनु, त्यो भिडियो म मेरो भतिजीको मुखमा हान्छु भन्नुभयो क्या। मैले भने ल ठिक छ, भिडियो त म बनाइदिउँला इम्प्लान्टको, तर होइन मलाई सोध्नुहुन्छ कि 5जना के गरी खाने भनेर है। अब मैले त जवाब दिनु परिहाल्यो, पऱ्यो कि परेन? अब मैले भने अब के गरी खाने नि, जो व्यक्ति अलिकति पढे लेखेको छ है, शिक्षक छ, इन्जिनियर छ, डाक्टर छ भने उसले एउटा बच्चा जन्माउँछ अथवा दुईटा बच्चा जन्माउँछ होइन। अनि आफ्नो भएभरिको लगानी उसमा लगाएर इन्जिनियर, डाक्टर, पाइलट, डक्टरै बनाउँछ छोराछोरीहरूलाई है। सबै डक्टर भए, इन्जिनियर, पाइलट भएपछि अनि खेतीबारी कसले गर्ने, अनि घर चिन्ने लेबरी कसले गर्ने? त्यो त घाटा लाग्दैन देशलाई है। उनीहरूले त आएर गर्दैनन्। हामीलाई लेबरी पनि चाहिन्छ, मिस्त्री पनि चाहिन्छ, अनि त्यो खेताला जोत्ने मान्छे पनि चाहियो। त्यही गर्ने, 5वटा अरू जन्माउने, जसको घरमा डक्टर छोराछोरी जन्माउने उनको घरमा गएर त्यो खेताला गर्ने, खानु त परिहाल्यो नि भनेर भन्छु। उहाँले भन्नुहुन्छ होइन त्यो त कुरा ठिकै हो, तर आजभोलि त हलो पनि जोताउँदैनन् नि, आजभोलि त मसिन आउँछ, मसिनले काम गराउँछन्, त्यो पनि स्कोप छैन, त्यहाँ पनि त्यसरी पनि गरेर खाइँदैन भन्नुहुन्छ। यो कुरा पनि सही हो। यदि मान्छेलाई काम गर्न लायो भने 2 दिनमा सक्ने काम 10 दिन पुर्याइदिन्छ, बढी पैसा आउला भनेर, ज्याला आउला भनेर, दिनको दिहाडी आउला भनेर। अनि मसिन लायो भने 1 घन्टामा सकिदिन्छ काम, पैसा पनि थोरै, काम पनि चाँडो भइहाल्ने है। अब त मान्छे त रोज्दैन, सबले मसिनै रोज्ने हो, प्रविधि नै रोज्ने हो नि त। त्यो कुरा नि मन पर्यो मलाई। अनि अझ भन्नुहुन्छ, ल ल नगरौँ है, अनि अझ भन्नुहुन्छ 5वटा त भइगयो, अझै पनि होला नि त, छैटौँ हुन्छ र भन्नुहुन्छ क्या मलाई। अनि मैले भने अनि प्रजनन उमेर त 15देखि अनि 59को हुन्छ, 59को हुन्छ कि 49को हुन्छ है, कतिको हुन्छ। अनि ती 5वटा सन्तान कसरी भएको? म यसलाई सन्तान बनाउँछु, छोरा बनाउँछु, छोरी बनाउँछु भनेर भएको हो कि यसो रमाइलो गर्दै थिएँ, आनन्द गर्दै थिएँ होइन बुढाबुढी, त्यही भएर भएको हो है, गेम खेल्दै थिएँ। अब गेम खेलिसक्यो, रमाइलो पुगिसक्यो, अब गर्दैनन् भने हुँदैन। अब अझै गेम खेल्ने रमाइलो गर्छ भने फेरि भइहाल्छ नि, प्रक्रिया त त्यही हो भनेर भन्छु।
अनि भन्नुहुन्छ कि भिडियो नै बनाइदिनु भनेर भन्नुहुन्छ क्या, इम्प्लान्टको भिडियो बनाइदिनु भनेर भन्नुहुन्छ। मैले भनेको भिडियो त बनाइदिउँला है त्यो इम्प्लान्टको, ठिक छ, तर पहिला तिम्रो कहानीको भिडियो चाहिँ म पहिला बनाइदिन्छु, भिडियो त्यसपछि इम्प्लान्टको चाहिँ त्यसपछि, किनकि मलाई रमाइलो लाग्दैछ सुन्नमा है। हो, यो त उहाँले भन्नुहुन्छ कि खै तपाईँ जस्तो स्वास्थ्यकर्मी पाएनन् कि यसरी भन्ने, उसले आइडिया नै पाएन कि परिवार नियोजन सम्बन्धी बच्चा सम्बन्धी भनेर पनि भन्नुहुन्छ है। अब कहाँबाट पाइन्छ त आइडिया? तपाईँको स्कुलले यो कुरा सिकाउँदैन, सिकाउँछ र? आएको छ र अहिलेसम्म टपिक तपाईँको स्कुलमाबाट छैन नि है। अब यो कुरा सिकाउने भनेको या त स्वास्थ्यकर्मीले हो है, नर्सिङ स्टाफले त्यहाँ गएर सोध्नु पर्यो। यहाँ कुनै आमा समूहको मिटिङ छ, स्वास्थ्य आमा समूहको मिटिङ छ, त्यहाँ कुरा सिकाइन्छ, त्यहाँ कुरा गरिन्छ होइन। त्यो समूहमा नगएपछि, त्यो समूहमा परिचित नभएपछि है कहाँबाट सिक्ने नि है। त्यही भएर किशोरावस्थामा बिहा गऱ्यो भने यति गाह्रो हुन्छ है, बच्चा भएको भई भएको भई काम केही छैन, पाल्ने कसरी हुर्किने आफैलाई गाह्रो है त। हो, हामी कतिजना सन्तान जन्माउने है, हामी सन्तान किन जन्माउने हो नि त? पहिला त किन बच्चा चाहियो कि हामीलाई है? बच्चा जन्मायो अनि त्यसलाई चाहिँ फेरि अब बच्चा पायो भने त्यसलाई खुवाऊ लाऊ, त्यसलाई धोऊ, लुगा धोऊ, दिसा पिसाब सफा गर, पढाऊ एउटा है, अनि त्यो साइड गर, अर्को पनि फेरि त्यही गर, त्यो साइड अर्को पनि त्यही काम गर, त्यो साइड त्यही गर्नु त हामी आएको होइन नि। हाम्रो आफ्नो जिन्दगी पनि त चम्काउनु पर्यो होइन, आफूलाई पनि त माथि राख्नु पर्यो नि। भने बच्चा हामी आफ्नो विकासको लागि जन्माउने हो है। मेरो जीवनमा बच्चा आयो है भने मैले बच्चा बोकिरहेको बेला म के महसुस गर्छु, के अनुभूति भइरहेछ होइन? म आमा बन्न गइरहेको छु, आमा बन्ने अनुभव के हो? म बाबा बन्न गइरहेको छु, बाबा बन्ने अनुभव के हो है? त्यो प्यारेन्ट्सहुड भन्छ है त्यसलाई, के भन्छ, अभिभावकत्व हो। त्यो भनेको के हो? त्यो जान्नलाई, त्यो महसुस गर्नलाई चाहिँ के हो, बच्चा आफ्नो जीवनमा लिएर आउने हो है। अर्को कुरा चाहिँ त्यसलाई हुर्काउने बेला, पढाउने बेला, खुवाउने बेला के कुरा हामीले सिकिरहेका छौँ, हामीमा पेसेन्स लेभल कतिको बढ्यो है, कतिको हामी ऊर्जावान भयौँ, क्षमतावान भयौँ, त्यो कुरा चाहिँ सिक्नको लागि चाहिँ के हो, बच्चालाई हाम्रो जीवनमा ल्याउने हो है। उसलाई पाइदिएपछि उसलाई गर्दैन, सबै कुरा गर्दैन, राख्दैन त ल्याउने होइन। ओभरअलमा आफ्नो विकास गर्न, मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली के गर्न, आफ्नो विकास गर्न चाहिँ बच्चालाई जीवनमा ल्याउने हो है। त्यहाँ दुनियाँभरको बच्चा लियो, 5वटा 6वटा, एउटा बच्चा हुर्काउन पाएको छैन, अर्को पायो, फेरि त्यही कुरा त्यो साइड अर्को पायो, त्यही कुरा त्यो साइड अर्को पायो, त्यही कुरा होइन। अनि त्यो बच्चासँग त इमोसनल्ली भावनात्मक रूपमा आफ्नो जोडिन पाएको छैन है, उसँग खेल्न पाएको छैन है। अब बाबाले त्यो सबैको पूर्ति गर्नु पर्यो, विदेश जानु पर्यो, 10 वर्ष 15 वर्ष त्यहीँ बस्नु पर्यो होइन। बाबा आफ्नो सन्तानसँग समय लिएन, खेल्न पाएन, उठ्न पाएन है। हुँदा हुँदै आफू बुढो, बच्चा ठुलो, बच्चा बिहा गर्यो, त्यही काम स्वास्नीले ल्याउँछ, त्यही प्रक्रिया उसले पनि गर्छ, अनि बुढामा बोझिल लाग्छन् अनि वृद्धाश्रम पठाइदिन्छ है। त्यही गर्न त होइन नि त बच्चा जन्माउने होइन, आफ्नो विकास। मेरो विकास कसरी हुन्छ? एउटा बच्चा पाएर म विकास हुँदैछु, म सिक्दैछु, म अनुभव गर्दैछु भने ओके, एक बच्चा होइन। हाम्रोमा के छ, छोरा चाहियो, छोरा चाहियो, अनि किन छोरा चाहियो? सम्पत्ति खुवाउन छोरा चाहियो। हो, कति नै सम्पत्ति छ र त्यो खुवाउनलाई ऋण मात्रै हुन्छ दुनियाँभरको। एउटा घर बनायो, त्यही घरको ऋण हुन्छ दुनियाँभरको है। सम्पत्ति छैन, के सम्पत्ति खुवाउने थाहै नै भएन है। त्यो आफ्नै छोराले खाने भन्ने के छ र? अर्काले खाए के फरक पर्ने, छोरीले खाएर के फरक पर्ने, म त मरिसकेँ नि, जसरी खाओस्, खाओस् कि नखाओस् होइन। मैले सम्पत्ति कमाएर मेरो बच्चाको लागि थुपारेर गएँ अनि म मरिदिएँ होइन, अनि त्यसपछि मेरो बच्चाले खाएको छ कि छैन के थाहा नि। कोही अरू पनि त छैन, बच्चा मेरो बच्चाभन्दा बलियो छ कि कसैले खोसेर खायो कि उसले मेरो बच्चाले नै मारिदिएर खाइदियो कि है। मेरो विकास त भएन। छोरी भए पनि ठिक, छोरा भए पनि ठिक, मैले सिक्ने हो, छोरीबाट पनि सिक्न सक्छु, छोराबाट पनि सिक्न सक्छु है। सम्पत्ति भएको छोरालाई छोरीलाई दिए पनि हुन्छ, दान गरिदिए पनि हुन्छ है। नत्र किन दान यति सम्पत्ति किन थुपार्ने नि, कमाउने आफै उडाउने, किन अरूको लागि छोडेर जाने है, आफूमा लगानी लाउने।
है। आफू एउटा कमायो पैसा है, त्यो आफूलाई चाहिँ अझ स्किल म के सिक्छु मेरो सिपमा लगाउने, सक्यो, इन्जोय गर्ने है। ल धन्यवाद है, आजको क्लास सक्यो।